हेलो एभ्रिवान, आजको भिडियोमा पनि तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। म भर्खर कम्पनीबाट बाहिर निस्केँ हैन। हजुरहरूलाई लागेको होला मैले चाहिँ जहिले पनि ज्याकेट किन लगाउँछु भनेर हैन। मेरो कम्पनी नजिकै पनि छ हैन। अब छाता ओढेर हिँड्ने कुरा पनि भएन। वास्तवमा चाहिँ म यो घाम पर्छ भनेर हैन म ज्याकेट चाहिँ युज गर्छु, किनकि अब छाता ओढ्ने कुरा भएन हैन। अब यसरी टोपी लगाउँदाखेरि घाम चाहिँ छेकिन्छ भनेर छाताको जस्तै रूपमा म चाहिँ यो ज्याकेट लगाउने गर्छु साथीहरू हैन। आज म तपाईहरुलाई विशेष गरी एउटा एकदमै महत्त्वपूर्ण इन्फर्मेसन दिन गइराखेको छु हैन। आफ्नो उमेरको साथीभाइलाई र जीवनमा चाहिँ केही गर्छु भनेर हिँड्नु भएको हैन, तर चाहिँ जीवनमा केही पनि गर्न नसक्ने अनि सपनाहरू चाहिँ धेरै देख्ने हैन, योजना बनाउने, तर चाहिँ यदि तपाईहरुलाई लाइफमा अगाडि बढ्नु छ भनेपछि तपाईहरु यो गर्छु त्यो गर्छु भनेर धेरै सपना चाहिँ नबुन्नुहोस् क्या। यसले गर्दा के हुन्छ भने समय बर्बाद हुन्छ एकातिर हैन। अनि अर्को कुरा के भनेपछि तपाईसँग चाहे सानो काम होस् चाहे ठुलो काम होस् हैन, तपाईले जुन काम भयो भने पनि तपाईले समातिहाल्नुहोस् के हैन। हो तपाईको कुनै इच्छा होला कि म अगाडि गएर यस्तो गर्छु भनेर हैन, त्यो गर्छु भनेर पैसालाई कुरी काम नगरेर कुरी बस्नुभन्दा चाहिँ तपाई चाहिँ सानो काम पायो भने पनि गरिहाल्नुहोस् के। त्यसले गर्दा तपाईलाई के हुन्छ भनेपछि हेल्प पुग्छ कि बरु त्यो अगाडिको जुन सपना छ नि त्यो सपना चाहिँ पुरा गर्नुको लागि। त्यही भएर कामलाई चाहिँ सानो ठुलो भनेर हैन आफूले चाहेको जस्तो काम खोजेर चाहिँ गाउँघरमा चाहिँ नबस्नुहोस् के। तपाईँले जुन काम मिल्छ नि त्यो काम चाहिँ गरिहाल्नु। त्यसले गर्दा के हुन्छ भने तपाईँको थोरै थोरै इन्कम पनि भइरहन्छ हैन। तपाईँले सानो व्यापार गर्न सक्नुहुन्छ र नयाँ आइडियाहरू पनि तपाईँहरूलाई आउँछ नि त साथीहरू हैन। तर यो भिडियो चाहिँ वास्तवमा मैले पैसा हुनेहरूको लागि चाहिँ बनाएको होइन है, तर जोसँग चाहिँ पैसा छैन, घरमा एकदमै समस्या छ, त्यस्तो मानिसहरूको लागि म बनाउँदैछु। त्यस्तो मानिसले चाहिँ पैसा आउला, कसैले सपोर्ट गर्ला, कसैले देला भनेर सोच्दै नसोच्नुहोस् के हैन। दुनियाँमा चाहिँ कसैले पनि सपोर्ट गर्दैन है आजको समयमा। ज्ञान एकैछिन बस्नु है। आजको समयमा साथीहरू कसैले पनि सपोर्ट गर्दैन कि गर्छ त भाइ आजको समयमा कसैले गर्दैन हैन।
कहाँ गर्छ हौ?
अब जस्तै काका होला हैन, अब हजुरबा होला, अब ठुलो बाबा होला, कसैले चाहिँ म तँलाई पैसाको सपोर्ट गर्छु भन्यो भने पनि कुनै जोसमा आएर भन्देला, तर चाहिँ त्यो कुरालाई चाहिँ तपाईँ लामो समयसम्म ल मेरो फलानु मान्छेले गर्छु भनेको छ गर्छ भन्ने कुरालाई चाहिँ लिएर कहिले पनि बस्नु हुँदैन भाइ। त्यस्तो भयो भने के हुन्छ?
यता घुमाउनु न, यता यता। ओह, मेट्रोहरू हेर्छ त।
त्यस्तो भयो भने के हुन्छ? त्यस्तो भयो भने के हुन्छ भाइ? के हुन्छ त्यो अरूको आशमा बस्यो भने?
अरू कासमा बस्दाखेरि डाइरेक्ट सिँढी भन्छ नि माथि जानलाई, माथि त पुग्नुहुन्छ, तर फेरि झर्दाखेरि चाहिँ सिँढी कसरी चढेर माथि जानुभएको थियो त्यो चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन हैन। त्यही भएर अरूको भरोसामा नपर्नुहोस् हैन। तपाईँ चाहे विदेश आउनुहोस्, चाहे नेपालमा सानो काम मिल्यो भने पनि तपाईँले काम गरिहाल्नुहोस् के साथी। त्यस्तो गर्दा के हुन्छ भने तपाईँको फ्यामिलीलाई पनि एकदमै सपोर्ट पुग्छ हैन, र तपाईँले काम गर्दै गर्दा अगाडि अगाडि तपाईँको निम्ति बाटो पनि खुल्छ, नयाँ आइडियाहरू पनि आउँछ हैन। त्यसकारण म यही रिक्वेस्ट गर्छु साथीहरू तपाईँहरूलाई हैन, तपाईँहरूसँग जे काम छ त्यसमा सन्तुष्ट हुनुहोस् हैन। धेरै खोज्ने हैन, म यो गर्ला त्यो गर्ला भनेर तपाईँ सोचिराख्नु भयो भने समय उमेर बितेको थाहै हुँदैन। म आफ्नै कुरा गर्छु हैन, मैले पनि सपना चाहिँ धेरै ठुलो ठुलो देख्ने गर्थेँ क्या, तर कहिले पनि जेबमा पैसा हुन्थेन र मेरो परिवारको ब्याकग्राउन्ड पनि राम्रो थिएन। अहिले म लगभग 29 इयर्स ओल्डको भइसकेँ हैन, 29 वर्षको भइसकेँ, तर आखिर म विदेशै आएँ कि हैन। हुन त मलाई आफन्तहरूले धेरैले पनि भनेका थिए ल तँ आएको म कुरा गर्छु भनेर, तर मैले दुनियाँलाई हेरेँ कि हैन, धेरै समय पर्खिए पनि के, तर पैसा नहुने मान्छेलाई गाह्रै हुन्छ साथीहरू हैन। बरु पैसा नहुने मान्छेले सपना देख्नु चाहिँ पाप होइन, सपना देख्नुपर्छ, तर मुख अगाडि भएको सानो तिनो काम भयो भने पनि गर्दै गर्नुहोस् कि बरु त्यसले चाहिँ सौ सपना पुरा नभयो भने पनि एउटा दुईटा सपना चाहिँ पुरा हुन्छ। र त्यही सपनालाई चाहिँ तपाईँले इमान्दारीसँग काम गर्दै जानुभयो भने त्यही सानो कामले पनि तपाईँलाई एक दिन धेरै पैसा दिन्छ र एक दिन तपाईँले ठुलो मान्छे बनाउन सक्छ साथीहरू है। मेरो आफ्नो अनुभव है, फेरि हजुरसँग पैसा होला होइन, पैसा हुनेहरूको लागि यो भिडियो मैले बनाएको होइन, किनभने नेपालमा धेरै पैसावाला मान्छेहरू पनि छन् होइन, एभियसली होइन, नेपालमा धेरै पैसावाला मान्छेहरू पनि त छन् नि त होइन,
छ छ, काठमाडौँमा बस्ने त सबै पैसावाला छ हौ।
पैसावाला छ नि। तर म चाहिँ म जस्तो एउटा मिडल क्लास फ्यामिलीबाट आएको कि होइन, अरूको आश गर्ने कसैले गर्छ कि भन्ने, अनि ठुलै देशमा जान पाएको भए हुन्थ्यो भनेर सोच, मैले पनि त्यही सोच राखेको थिएँ कि आफन्तको कुराहरू सुन्ने होइन, ठुलै देशमा जान पाएको भए हुन्थ्यो भने, तर फ्यामिली ब्याकग्राउन्ड चाहिँ राम्रो थिएन होइन। त्यसले गर्दा म वेट गर्दा गर्दा आफ्नो मान्छेहरू चिन्दा चिन्दा मेरो धेरै वर्षहरू गयो क्या साथीहरू होइन। त्यही भएर चाहिँ म के भन्छु भनेपछि यत्रो समय चाहिँ वेस्ट गर्नुभन्दा यदि तपाईँ अब 18 वर्षको पुगिसक्नुभयो भनेपछि अब योजना बनाउन सुरु गर्नुहोस् कि तपाईँ पढ्दै हुनुहुन्छ भने पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस् होइन। तर तपाईँ सानो काम भयो भने पनि केही गर्दै हुनुहुन्छ भनेपछि ए फलानुले के भन्ला यस्तो काम गरेपछि भनेर यस्तो खालको डाउट नराख्नुहोस्। जे काम मिलेको छ त्यो गर्नुहोस् के। त्यसले गर्दा तपाईँले समयमा नै एउटा भनौँ न एक किसिमको तपाईँलाई फल दिन्छ। अनि अर्को कुरा के साथीहरू भनेपछि लाइफमा चाहिँ काम यो ठुलो यो सानो त्यस्तो चाहिँ कहिल्यै पनि नसोच्नुहोस् कि होइन। कोही चाहिँ पढाइले धेरै अगाडि बढ्छ, केले बढ्छ भाइ? कोही चाहिँ पढाइले चाहिँ एकदमै अगाडि बढिहाल्छ होइन, तर नपढेको पनि त अगाडि बढेको छन् नि। किन बढेको छन् भने उनीहरूलाई जुन काम मिल्यो नि त्यो सानो ठुलो भनेनन् र त्यो कामलाई नै उनले एउटा भविष्य निर्माणको आधार बनाए कि यही कामबाट नै म केही गर्छु भनेर उनीहरूले एउटा निर्णय लगे साथीहरू होइन। यसकारण जीवनमा चाहिँ काम ठुलो होस् चाहे सानो होस् होइन, गर्नुहोस् के। त्यसले गर्दा एउटा तपाईँको मेहनत गर्ने बानी पनि बस्छ होइन, एउटा चाहिँ तपाईँ सफल मान्छे हुनलाई पनि त्यसले सहायता गर्छ साथीहरू होइन। सपना ठुलो ठुलो सपना देख्नु गरिबहरूले पाप हो मैले भन्न खोजेको होइन। फेरि भिडियोमा कति साथीहरूले कमेन्टमा के बोलेको भन्नु होला होइन, त्यस्तो भन्न खोजेको होइन।
कि सपनै देख्नलाई भनेको छैन भनेर होइन, सपना देख्नलाई देख्नु, तर साइडमा अब यस्तो अब भन्छ नि कि मान्छेको औकात हुँदैन, सपना चाहिँ धेरै ठुलो देखिहाल्छ। त्यो सपना देख्ने भनेको सपना देख्नुपर्छ क्या मान्छेलाई, औकात नभए पनि सपना देख्नु। तर काम यस्तो हो, अब एकैचोटि अब यहाँदेखि बाहिर जान्छु, विदेश जान्छु, मेरो यो सपना पुरै भइहाल्छ भनेर नसोच्नु होइन। त्यसको लागि चाहिँ अब मेहनतै गर्नुपर्छ, किनभने हिरो बन्नलाई जिरोदेखि स्टार्ट गर्नुपर्छ होइन, डाइरेक्ट त हिरो हुँदैन नि मान्छे। जिन्दगीमा अब विदेश आउनुहुन्छ, विदेशमा अब कष्ट गर्नुपर्छ, दुःख झेल्नुपर्छ होइन, कहिले भोकै सुत्नुपर्छ, कहिले भोकै ड्युटी जानुपर्छ, कहिले टन्नै खान पाइन्छ होइन।
गाडी त आइरह्यो।
त्यही भएर चाहिँ सपना देख्नलाई देख्नु, तर अब साइडमा कामहरू पनि गर्दै गर्नु होइन। तर एउटा गोल बनाउनु कि मलाई जिन्दगीमा यो गर्नु छ, त्यो चाहिँ छोड्दै नछोड्नु होइन, त्यसकै पछाडि लाग्नु। अब सानो काम गरेर ठुलो काम गरेर यसो नसोच्नु कि म यस्तो काम गरेर कसरी ठुलो मान्छे बन्छु भनेर होइन।